पर्दा टिभी डिजिटल दुनिया।
छक्का पञ्जा 2 ले 51 दिन भव्यताका साथ चलेर जुन रेकर्ड राखेको छ, यो ऐतिहासिक 51 दिनको सेलिब्रेसन आज कार्यक्रममा हामी छौँ र केक काटियो र केक खुवाउने काम भइरहेछ।
Thank you very much. सबैभन्दा पहिला आदरणीय पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो भोइस, हाम्रो आवाजलाई दर्शक सामु, श्रोता सामु पुर्याइदिनु भएको छ। र सबैले भन्ने गर्छन्, यो टिमले बनाएको सिनेमा एउटा हाइप क्रिएट हुन्छ भन्छन्। त्यो हाइप त्यसै आफै क्रिएट हुने होइन, तपाईँहरूले यति धेरै माया गर्नुभएको छ, यति धेरै न्युजहरू बनाइदिनुहुन्छ, त्यस कारणले गर्दा भएको हो। अब सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु यो माइकको अलिकति धर्म छोड्ला जस्तो देखिन्छ, यसलाई मिलाएर सुन्नु होला। सबैभन्दा पहिला सबैलाई स्वागत गर्न चाहन्छु। आदरणीय हरिदाई पनि यहाँ उपस्थित हुनुभएको छ, अनि सम्पूर्ण दिदीहरू, आदरणीय दिदीज्यूहरू, अनि मेरो सम्पूर्ण सहकर्मी साथीहरू, मैले अझै मान्नुपर्ने आदरणीय व्यक्तित्वहरू, सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै लामो कार्यक्रम नहोस् भन्ने चाहना छ, त्यस कारणले एकदमै म पनि छोटो बोल्छु र मेरो साथीहरूलाई पनि छोटो बोल्न आग्रह गर्छु, किनभने मलाई लाग्छ यो धेरै लामो बोलेको अथवा धेरै लामो भएको कार्यक्रम दुइटै राम्रो हुँदैन। न सिनेमा लामो राम्रो हुन्छ, न बोलेको राम्रो लामो हुन्छ। आजकल सबै चिज टाइममा हुनुपर्छ। सिनेमाले यो अभूतपूर्व सफलता प्राप्त गरेको छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला सिनेमाको जानकारी तपाईँहरूलाई थाहा छ, तैपनि म मौखिक रूपमा भन्नुपर्दा सिनेमाको पहिला पहिला हाम्रो यो चौथो चलचित्र हो। सिनेमाको ओपनिङ खासै हुन्थेन, हाम्रो ओपनिङ सधैँ ठिकठाक मात्रै हुन्थ्यो र हामीले चाहेका थियौँ यसपटक गजबको ओपनिङ होस्, र किनभने सिनेमाको हाइप भनेको ओपनिङबाट पनि थाहा हुन्छ र त्यो भयो पनि। सिनेमाको फर्स्ट डे ओपनिङ रेकर्ड राख्न सफल भयो सिनेमाले, अनि दोस्रो सेकेन्ड डे रेकर्ड रह्यो, अनि त्यसै गरी एक हप्तामा सबैभन्दा बढी रेकर्ड राख्ने चलचित्र पनि बन्न पुग्यो र त्यसपछि सबैभन्दा चाँडो 10 करोड कलेक्सन गर्ने चलचित्रको रूपमा यी चारवटा रेकर्डहरू हाम्रो चलचित्रको नाममा रह्यो। यो एकदम खुसीको कुरा हो। रेकर्ड त आफ्नो ठाउँमा छ, तर सबैभन्दा ठुलो मायाको कुरा हो र आदरणीय दाईहरू, आदरणीय दिजूहरू र हाम्रो यो चलचित्रको क्षेत्रको सिनियरहरूको आशीर्वादले हामी अगाडि बढिरहेछौँ। र सबभन्दा राम्रो ब्युटिफुल पोइन्ट भनेको हाम्रो टिमवर्क हो। जति धेरै बाह्य आक्रमण भए तापनि, जति धेरै नेगेटिभिटी छरिए तापनि हाम्रो युनिट एक छ त्यसमा, र त्यही युनिटको बलमा यो चलचित्र यहाँसम्म आएको हो। र म मेरो साथीहरू सबैलाई लभ you all भन्न चाहन्छु। अनि हाम्रो यात्रा चाहिँ चलचित्र 6 एकान 6बाट सुरु भयो, जहाँ म मेरो साथी निर्मलजीलाई सम्झन चाहन्छु। निर्मलजी म मिलेर 6 एकान 6 स्टार्ट गऱ्यौँ। त्यति बेला एकदमै दुःखको बेला थियो र हाँस्य चलचित्र त्यति चलिरहेको पनि थिएन र त्यो बेलामा 6 एकान 6 स्टार्ट गरियो। एकदम डराई डराइकन स्टार्ट गरेको थियौँ कमेडी चलचित्र जसमा हिरो छैन, त्यस्तो फिल्मको अवस्था के होला भनेर, तर त्यसलाई पनि एक्सेप्ट गरिदिनु भयो र यहाँसम्म आयौँ। र आज 6 एकान 6बाट सुरु भएको यात्रा छक्का पञ्जा 2सम्म आएको छ र त्योबाट रिजल्ट थाहा भइसकेको छ। र यसबारेमा म अझ डिटेल जान चाहन्न, खालि के भन्न चाहन्छु, दिपाजीलाई thank you, एकदम ब्युटिफुल फिल्म बनाइदिनु भयो। यो सेकेन्ड टाइम फेरि यो अभूतपूर्व सफलता। दिपाजीको बारेमा मलाई धेरैजनाले सोध्नुहुन्छ, कतिले प्रश्न पनि गर्नुभयो, दिपाजी, तपाईँ दिपकजीले काम चाहिँ दिपकजीले गर्ने, दिपाजी चाहिँ नाम मात्र हो कि क्या हो भनेर मलाई धेरै प्रश्नहरू पनि सोधियो। आज त्यसको जवाफ पनि दिन्छु म। र दिपाजी चाहिँ उभ्याइएको अथवा राखिएको डमी डाइरेक्टर होइन, उहाँमा त्यो कमान्डिङ पावर र 12 वर्ष 13 वर्ष टेलिभिजनमा काम गर्नुभएको र त्यो अनुभवको हिसाबले भन्नुपर्दा म आजको मितिमा उहाँ एकदम सशक्त महिला निर्देशक हुनुहुन्छ जो कति ठाउँमा उहाँले मलाई सजेस्ट गर्नुहुन्छ, बरु म चाहिँ एउटा सहयोगीको भूमिकामा एक दुईवटा सजेसन गर्ने गर्छु। र उहाँ मलाई थाहा छ, अब उहाँले हाम्रो थर्ड प्रोजेक्ट पनि उहाँले डाइरेक्सन गर्दै हुनुहुन्छ र एउटा एकदम सशक्त साँच्चैकै आफै डाइरेक्सन गर्न सक्ने क्यापेसिटी भएको डिरेक्टर तपाईँले यो सिनेमालाई यहाँसम्म ल्याइदिनु भयो। एकचोटि हामी सबै टिमको तर्फबाट तपाईँलाई thank you.
र मेरो नेक्स्ट सम्झिनु पर्ने तुरुन्तै माग्ने बुढा, यो भाइ हो, गाली पनि गर्छु र एकदम माया पनि गर्छु र मसँग सधैँ कमजोरीमा पनि प्रब्लममा पनि एभ्री टाइम मसँग उभिएको हुन्छ, सजेस्ट गरिरहेको हुन्छ, साथ दिइरहेको हुन्छ, उसलाई पनि thank you. Jitu Nepalji thank you, उहाँ पनि एउटा राइटिङ ह्यान्ड हो, माग्ने बुढा हो। त्यसै गरी अभिमन्युलाई thank you र शिवरी दाई लगायत हाम्रो होल टिम हिरोइनहरू प्रियङ्का, वर्षा अनि यसै गरी स्वस्तिमा, सबै यति धेरै राम्रा राम्रा प्रिय कलाकारहरूको साथ पाएका छौँ। र अनि इन्चार्ज सबैभन्दा बढी धन्यवाद दीर्घ दाईलाई अनि विपिन मल्लजी र मैले अथवा दिपाजीले बसेर यति झगडा नगरेको भए सायद यो सिनेमा यति पनि हुन्थेन, किनभने सिनेमामा धेरैवटा प्रब्लमहरू थियो, पछि हामी त्यसलाई इरेज गर्दै गयौँ। र यो सिनेमाको कुरा भयो, इन्टायर टिम मैले जसको नाम बिर्सेँ भने पनि त्यही सरी भन्न चाहन्छु, किनभने यस्तो बेलामा मान्छेहरू नाम धेरै बिर्सिन्छ। अब के भन्न चाहन्छु भने एउटा एनाउन्स गर्न चाहन्छु, यहाँ सायद एनाउन्स हुँदैन, प्राविधिकहरू सधैँ पछाडि बस्छन्, नाम पनि हुँदैन खासै, अनुहार पनि आउँदैन र त्यो उहाँहरूलाई हामीले विशेष रूपमा सम्झिने पहिलो पटकदेखि नै सुरुवात गरेका थियौँ र यसपटक पनि सम्झन्छौँ। उहाँहरूलाई विशेष सम्झने, जसलाई हामी लाभांश भनौँ अथवा के भनौँ त्यसको रूपमा सम्झनेछौँ। र अर्को ठुलो कुरा म एकदम खुसी साथ व्यक्त गर्न चाहन्छु, छक्का पञ्जा 2 ले फेरि एउटा एम्बुलेन्स हस्तान्तरण गर्दैछ, फेरि सामाजिक सेवामा समर्पित हुन चाहन्छ र हामी चाहन्छौँ सहरभरि धेरैवटा छक्का पन्जाका एम्बुलेन्सहरू बढुन् र यसै गरी एम्बुलेन्स दिन पायौँ। यो हामीले खास गरेको केही होइन, यो तपाईँहरूले हामीले सोचेको भन्दा बढी पैसा दिनुभयो कमाएर र त्यसबाबत हामीले यो सोसियल ट्याक्सको रूपमा हामीले यो दिएका हौँ। त्यस कारणले यो भन्दाखेरि हामी सबै टिमका साथीहरू खुसी छौँ, यही भन्न चाहन्छु। सबैलाई thank you भन्न चाहन्छु। यहाँ मैले देखिरहेको छु सुन्दर दाई आइडियल, उहाँलाई पनि धन्यवाद छ। म जसलाई देखिरहेको छु सबैलाई धन्यवाद छ र म धेरै लामो बोल्न चाहन्न, अरू बाँकी साथीहरूलाई पनि छोड्नुपर्छ। हस्, thank you, तपाईँहरू सबै आइदिनु भयो, thank you very much.
कति राम्रो लाग्छ?
मलाई सबैभन्दा मनपर्ने नारीमा दीपाश्री निरौला पनि हो।
अस्ति एकजना हिरोलाई पनि यही भन्नुभएको तपाईँले,
पनि हो भनेको छ नि त।
मैले पनि हो भनेको छु, उहाँ जस्तो शक्तिशाली नारी, उहाँले निर्देशन गरेका चलचित्रले करोडौँ करोडको व्यापार गर्छ। आजसम्म नेपाली चलचित्रमा त्यति धेरै व्यापारै भएको छैन, उहाँको छक्का पञ्जा र छक्का पञ्जा 2 गरेको छ। अब यति शक्तिशाली, यति पावरफुल, यस्तो राम्रो निर्देशन गर्ने नारीलाई मन नपराउने कोही हुन्छ? त्यहाँमाथि त्यति नै सहयोगी, आत्मीय, भर्सटाइल नारी दीपाश्री निरौला।
यति पावरफुल नारीको अहिले चाहिँ बिहे चाहिँ किन भएन?
बढी पावर भएर, धेरै पावरफुल भएपछि पनि अर्को पावरफुल मान्छे पाइँदैन नि त।
राइट राइट, बल्ल एन्सर दिने पाएँ मैले, बल्ल एन्सर दिने एन्सर पाएँ, धेरै पावर भएर।
दीपाश्री निरौला है, धेरै पावरफुल।
ओके, छक्का पञ्जा 2 को हामी सेलिब्रेसनमा छौँ। डिरेक्टर पहिलो फिल्मले पनि कमायो, दोस्रो फिल्मले पनि कमायो, दुइटै फर्स्ट सेकेन्ड दुइटै फिल्म तपाईँको सबभन्दा बढी ग्रस गर्ने, त्यो खुसी व्यक्त गर्नुहोस् न कस्तो भयो?
खुसीको वास्तवमा शब्दै छैन, यति अगाध माया र हाम्रो टिमलाई गरिएको यो एकदमै ठुलो विश्वास दर्शकहरूले। र सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो टिम डे वानदेखि छक्का पञ्जा रिलिज भइसकेपछि छक्का पञ्जा 2 को लागि जसरी खटिरहनु भएको थियो त्यसकै फलस्वरूप होला आज दर्शकहरूको यति अगाध माया। र मिडियाकर्मी साथीहरूले चाहिँ हाम्रो कुराहरूलाई फुलबुट्टा भरेर यति राम्ररी सजाएर हामीलाई प्रेजेन्ट गरिदिनु भयो, त्यस कारणले पनि हामी यो ठाउँमा छौँ। र त्यस कारण भन्छु ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा।
तर दीपक दाईले बिहान स्ट्याटस लेख्दाखेरि चाहिँ यसपटक हामीलाई आक्रमण पनि धेरै भयो भन्नुभएको थियो, कसले गर्यो आक्रमण?
अब यो रन गर्ने मान्छेमा त्यो खनखन गनगन त भइ नै हाल्छ, त्यस कारणले गर्दा आक्रमण भन्दा पनि अलिकति अलिकति चित्त नबुझेको कुरा दीपकजीले लेख्नुभयो। तर अब त्यो कारणले गर्दाखेरि पनि अझै हामी निखारियौँ कि त्यतातिर पनि सोच्नु पऱ्यो नि। त्यस कारणले गर्दा केही कुराहरू त आइ नै हाल्छ। अगाडि घरमा सुतिरहेको मान्छेलाई त कसैले पनि घरमा रोक्दैन होइन, अनि वृक्ष पनि लाग्छ, त्यो वृक्षमा चाहिँ झटारो हान्छन्, त्यहाँ नै फल झर्छ। त्यस कारणले गर्दा मेरो विचारमा चाहिँ आक्रमण जेसुकै भए पनि दर्शकहरूको माया र हजुरहरूको साथ र सपोर्टले गर्दाखेरि हामी यो ठाउँमा छौँ। झिना मसिना कुरा आउँदै जान्छ के कसो
बडे बडे
होइन, पक्का सोह्रै आना सही, सोह्रै आना सही।
तपाईँलाई सोधिराख्ने सोह्रै आना है, छ है छ यसमा छ।
बडे बडे फिल्ममै छोटा छोटा गल्ती भयो,
होता रहता है।
जस्तो पहिले फिल्म छक्का पन्जामा तपाईँले माग्ने बुढासँग बिहे गर्नुभएको थियो, सेकेन्डमा छोरै पाउनुभयो, के छ
छोराको बिहा गरिदिने।
छक्का पञ्जा 3 को पनि घोषणा भइसक्यो होइन, कस्तो हुँदैछ तयारी, त्यसको के भन्दैछ?
तयारी चाहिँ अहिले सबै कुरा चाहिँ गर्भमै छ। तयारी यस्तो सोचिरहेछन् कि छक्का पञ्जा 1मा भएका गल्ती छक्का पञ्जा 2ले सुधार्यो र छक्का पञ्जा 2मा भएका गल्ती 3ले सुधार्छ। डे बाई डे चाहिँ हामी परिमार्जित हुँदै जान्छौँ, किनभने हजुरहरूले यो कुराहरू भनिदिनु भयो भने हामीलाई पनि सुधार्ने अवसर पाउँछ, सुध्रिने अवसर पाउँछ। त्यस कारणले गर्दा हामीले गरेको कुरा सबै कुरा ठिक छ। मेरो गोरुको 12 टक्का भने जस्तै त्यो हुँदैन, तर परिमार्जित गर्ने अवसरहरू पाइरहेछौँ एकपछि अर्को फिल्ममा।
जस्तो छक्का पञ्जा 1मा पनि 2मा पनि केही आरोपहरू के आयो भने दिपा श्री आफैमा नारी हो र नारीमाथि बढी आक्रमण भयो फिल्ममा भन्ने।
त्यस्तो पनि होइन, तर अब यावत चिठीहरूले गर्दाखेरि त्यो कुराहरू उठेका होला। र मैले जहिले पनि फिल्ममा हिरो भिलेन मात्रै हुँदैन, हिरो केटी पनि हुन्छ र खलनायिका केटी पनि हुन्छ, नायक भनेपछि उठाउँदाखेरि विषय उठाउँदाखेरि समाजमा कस्ता कुराले चाहिँ छाप छोडेको छ त्यो कुरालाई चाहिँ मध्यनजर राख्दै मैले अगाडि बढ्ने हो। के भन्छ नारीको डकुमेन्ट्रीहरू बनाएको भए सायद मैले त्यो हिसाबले प्रेजेन्ट गर्थेँ होला, तर फिल्म भनेको फिल्मै हुनुपर्छ, त्यहाँ नारी पुरुष भन्ने कुरा नै हुँदैन। अहिले झन् चलचित्रमा कथा बोल्ने बेला छ, कथाको नायक नायिका हुने बेला छ, त्यस कारणले गर्दा त्यस्तो धेरै नै त्यो चाहिँ गरे जस्तो लाग्दैन। त्यही पनि गरिहालेको रहेछ भने छक्का पञ्जा 3मा सुधार्छु।
छक्का पञ्जा कति बनेपछि बिहे गर्नुहुन्छ?
यो चाहिँ भगवान्लाई पनि थाहा छैन होला कति बनाएपछि यसलाई बिहा गराइदिउँ भनेर।
छक्का
रोसी के भन्नुहुन्छ तपाईँ?
होइन, उहाँको बिहे हुन्छ, पक्का हुन्छ। र बिहे पनि मलाई लाग्छ नेपाली चलचित्र क्षेत्रका सबै मान्छेको उपस्थिति हुन्छ। देशले नै चाहेको छ दीपाश्री निरौलाको विवाह होस् भनेर, उहाँको पनि इच्छा हो।
र मेरो इच्छा पनि त्यही नै छ, धेरैभन्दा धेरै मिडियाकर्मी, धेरैभन्दा धेरै चलचित्रकर्मी।
उहाँ अलिक बढी पावरफुल हुनुभयो क्या, शक्तिशाली हुनुभयो। उहाँ जस्तै शक्तिशाली पुरुषको खोजी भएको हो, नपाइया हो।
त्यो रेले काम गरेन क्या, रेती डढ्ने भयो, त्यही भएर होला।
Okay, thank you.
Thank you so much, हजुरहरू आइदिनु भयो, thank you so much.
अत्यन्त खुसी छु। यो भगवान्ले कहाँबाट दिइरहनु भएको छ म सकेत परिरहेको छु।
ऊपरवाले देता है।
गर्ने मेहनत हामीले गरिरहेछौँ, दर्शकहरू यति माया गरेर आइदिनु भएको छ, कसरी यो सम्भव भयो म आफै एकदम आफैमा अनुत्तरित छु। सबैजनालाई मिडियाकर्मी साथीहरू सबै जसले सपोर्ट गर्नुभयो, त्यसै गरी सम्पूर्ण दर्शकहरू जो हलमा ओहिरिएर आउनुभयो। यो अहिले म बोलिरहेको यो सिटी सेन्टरमा हो। मैले अस्ति एउटा नयाँ कुरा सुने, के कुरा भने यहाँ चाहिँ टिकट काट्नेहरूको लाइन यहाँसम्म थियो अरे, अनि टिकट काटिसकेकोहरू छिर्नेको लाइन फेरि अर्को छुट्टै यतातिरबाट थियो अरे। सुन्दा मैले त्यो सुनेको थिइनँ, म एकदमै छक्क परेँ, कसरी भइरहेछ यो, कसरी दर्शकहरू ओहिरेर आइरहनु भएको छ। यो सबै श्रेय चाहिँ तपाईँहरू दर्शकहरूलाई, सम्पूर्ण मिडियाकर्मीहरूलाई, भगवान्लाई, सबैलाई चाहिँ म दिन्छु।
यो छक्का पञ्जाले एउटा रेकर्ड राख्यो, छक्का पञ्जा 2 तपाईँहरू बनाउनु थाल्नु भएको थियो, त्यो बनाइरहँदाखेरि फेरि अर्को रेकर्ड यो खालको बिजनेस हुन्छ भन्ने सोच कतिको थियो, डर थियो कि?
त्यो थिएन, एकदमै डर थियो, एकदमै डर थियो। त्यसमा हाम्रो टिमभित्र पनि विभिन्न वाद विवादहरू भए, यति चाँडै किन घोषणा गर्ने होइन, अब हामी मेन्टली रूपमा तयार भएकै छैनौँ, यस्तो ब्लास्ट भएर छक्का पञ्जा 1 गइसकेपछि 2 हामीले त्यो लेभलको बनाउन सकेनौँ भने फेरि हामी स्वात्तै तल केही रहन्छ, यिनीहरूका झुकेर हिट भएको रहेछ, त्यसपछि केही यिनीहरूको ट्यालेन्ट रहन्छ भन्ने आउँछ प्रतिक्रिया। त्यसैले हामीले एकदम सोचेर कदम चाल्नुपर्छ, यति छिटै हामीले गर्नु हुँदैन भन्ने पनि एउटा मत थियो भने अर्को चाहिँ अब आइलागिहाल्यो गरौँ भन्ने थियो। अब यो कथा आफैमा हामीलाई चित्त बुझ्दो कथा थिएन, यो कथा अर्कै निर र के भन्ने एउटा दुईजना पात्रमा बनाइएको कथा थियो। यो हाम्रो विकास आचार्य दाईले चाहिँ आफै अर्को फिल्म बनाउनु, निर्जला, निर्जला नै होइन, निर र अर्को एउटा केटीको नाम थियो होइन, अनि त्यो थियो।
निर्जला
अब त्यसलाई लिँदाखेरि पनि हामीलाई एकदमै डर, अब यो चाहिँ एकदमै भनेर एकदम आइलागिहाल्यो। अब आइलागिसकेपछि अब हामीले गर्नै पर्छ, अब अगाडि आइसकेपछि त अब do or डाईमा भिडेको हो। त्यसैले गर्दा अब अहिले कति प्रतिक्रियाहरू वान जस्तो चित्त बुझेन, के के पनि आइराखेका छन्। त्यो भएको के भने बढी अत्तालिएर के हो के हो, एकदमै अब दिन हो कि रात हो, घाम लागिरहेको हो कि चन्द्रमा हो कि, एकदमै तिलमिलाएको अवस्थामा सकाएको मुभी हो यो।
एकै पैसा गर्न नभए होला, दुई बन्नु पर्यो होइन?
दुई बनाउनु पर्यो होइन, त्यो पैसा गर्ने भन्दा पनि मतलब धेरै विचार गरेर हामीले पाइला चाल्नु पर्थ्यो।
तर फेरि 3 पनि घोषणा भइसक्यो, अर्को दसैँमा रिलिज हुने, फेरि त्यो पनि हतार भयो कि?
त्यसमा पनि हाम्रो चाहिँ बिचमा चाहिँ डिबेटै छ, किन यति हतार हतार गर्ने, किन एकदम हामी त्यो सोचेर गर्नुपर्छ।
ए ओके
दर्शकहरूको धेरै भरोसा छ हामीमाथि, एकदमै हामीले चाहिँ त्यो दर्शकले जुन हिसाबले हामीलाई माया दिनुभएको छ त्यो अनुसारको हाम्रो एफोर्ट पनि चाहियो नि।
ओके।
त्यसलाई हतार हतार गर्ने, ल एकदमै दर्शकहरूलाई अर्को बनाइहाल्ने भन्ने होइन, एकदमै हामी चाहिँ सोचेर विचार गरेर कदम चाल्नुपर्छ भन्ने नै पक्षमा छु म पनि।
पहिलोमा दिपादीसँग बिहे गर्नुभयो, दोस्रोमा छोरछोरी पाउनुभयो होइन, तेस्रोमा
तेस्रोमा त छोरै विदेश जाला जस्तो भइसक्यो यहाँनिर होइन। त्यो विषयमा केही छैन, अहिले हामी विषयवस्तु छनौटमै छौँ। कुन विषयवस्तु एकदम हामीलाई काम गर्न सजिलो होस्, जसमा एकदम कमेडी उर्वर होस्, हामीले धेरै हँसाउन सकौँ भन्ने विषयकै छनौटमै छौँ हामी।
जस्तो पहिलो फिल्म चल्यो छक्का पञ्जा, दोस्रो फिल्म चलिरहँदाखेरि धेरैले के भन्यो भने माग्ने बुढा जो केदार दाईले गर्दा फिल्म यति राम्रो तान्यो, किन उहाँको कमेडी नै सबभन्दा बढी पावरफुल हो भनेर चाहिँ धेरै प्रतिक्रिया आयो होइन। आफूलाई कति क्रेडिट दिनुहुन्छ त्यसमा?
होइन, त्यो होइन, त्यसमा त्यो भन्ने मान्छेलाई मेरो धेरै धेरै धन्यवाद छ। तर मलाई चाहिँ के लाग्छ भने त्यो जुन मुभीको प्लट तयार भयो त्यसपछि त्यो मेरो रोलमा अर्को जितु दाईलाई खेलाएको भए पनि त्यस्तै राम्रो हुन्थ्यो, दिपक दाईले खेल्नु भएको वा अर्को कोही पात्र खेलाएको भए पनि त्यो क्यारेक्टर आफैमा त्यो एकदम फन्नी खालको पात्र हो।
तपाईँ रियल लाइफमा त्यस्तो मान्छे भेट्नु भएको छैन जसले तपाईँलाई विदेश लगिदिन्छु भनेर बिहे गर्दैन दुनियाँ भनेर?
त्यस्तो त हुँदैन होला पनि, किनकि फिल्ममा सबै यथार्थ हुँदैन, केही काल्पनिक केही रमाइलोका लागि गरिएका पनि हुन्छन्।
हस्, thank you दाइ, बधाई छ तपाईँलाई।
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद।
Thank you.
Thank you.
Thank you.
एकदमै खुसी लागिरहेको छ आफ्नो फिल्मले यस्तो राम्रो गर्दाखेरि।
वर्षाजी, जस्तो छक्का पञ्जा 3 पनि बन्ने कुरा छ होइन, त्यही टिम हुनेछ फिल्ममा भन्ने कुरा छ होइन, यसपटक नाइलनको साडी भेट्छ भेटिन्न?
खासमा अब छक्का पञ्जा 3 बन्ने कुरा चाहिँ छ होइन, तर स्टोरीको बारेमा चाहिँ मैले अहिलेसम्म सुनेको छैन र मलाई अहिलेसम्म स्क्रिप्ट आइ पनि पुगेको छैन, त्यही भएर मलाई यसबारे अलिकति पनि थाहा छैन।
छक्का पञ्जा 2 चलिरहँदाखेरि वर्षाजीको मनमा चाहिँ त्यो एउटा खुसी हुन्छ, त्यो खुसी कति छ?
एकदमै खुसी छ। अब आफ्नो फिल्म चाहे छक्का पञ्जा होस् या कुनै अरू आफ्नो फिल्मले राम्रो गरेको छ भने डेफिनेटली खुसी भइहाल्छ।
तपाईँले भन्नुभएको थियो नि मलाई चाहिँ एउटा सोलो फिल्म चाहिएको छ जुनले नै तार्नु दर्शक भन्ने, त्यो त अझै आएको छैन नि।
हजुर, त्यो चाहिँ आएको छैन। अब मैले चाहिँ अब त्यो कुरिरहेको छु होइन, त्यसको लागि अहिले म कोसिस पनि गरिराखेको छु, या बडी मेन्टेनदेखि भनौँ या आफ्नो एक्टिङ एबिलिटी भनौँ होइन, त्यो सबैलाई अहिले सिक्दैछु, अहिले बिस्तारै गर्दैछु।
भनेपछि त्यो फिल्म आउँछ चाँडै?
त्यो फिल्म आउँदैछ, डेफिनेटली आउँदैछ, बन्दैछ, पुरो भइसक्यो।
आउँदैछ, बन्दैछ, पुरो भइसक्यो।
अब खालि म त्यो फिल्मको लागि अराउन्ड लाइक 10 केजी।
कति केजी घट्नुपर्छ वर्षाजी? अहिले कति केजी घट्नुभयो?
हजुर,
अहिले कति केजी घट्नुभयो?
अहिले चाहिँ म भर्खरै 2 केजी घटेको छु।
8 केजी कसरी घट्नुभयो? 8 केजी बाँकी रहेछ।
8 केजी बाँकी छ, टाइम पनि बाँकी छ, अझ 3 महिना बाँकी छ।
तपाईँ एकदमै धेरै खानाहरू गर्ने मान्छे, त्यो ब्यालेन्स गर्न गाह्रो भएको छ होला है?
डेफिनेटली एकदमै गाह्रो भएको छ होइन। सुरु सुरुमा चाहिँ अब एकदमै विक फिल हुने होइन, रिङ्गटे लाग्ने यताउतिहरू भन्दाखेरि चाहिँ, तर अहिले चाहिँ त्यस्तो रिङ्गटे लाग्नेहरू चाहिँ भएको छैन, तर गाह्रो चाहिँ भइरहेको छ। खानाको स्मेल सुन्दाखेरि चाहिँ
मन थामिया छ
सकेसम्म कोसिस गरिरहेको छु होइन, तर त्यति साह्रो थामिसकेको।
कि रेस्टुरेन्टतिर जानै छोडिदिनु तपाईँ?
सकेसम्म चाहिँ म प्रायः जस्तो घरमा बसेर हुन्छु, त्यो रेस्टुरेन्टतिर गयो भने खाइहाल्नुपर्छ भनेर होइन, अहिले चाहिँ घरमा बसिरहेको छु प्रायः जस्तो, तर यहाँ कहिलेकाहीँ चाहिँ बाहिर खाइहाल्छु।
र नेपालको सबै दृश्य, श्रव्य दृश्यलाई संसारभरि पुर्याइदिने सबै पत्रकार साथीहरूलाई, आदरणीय सबै पत्रकार साथीहरूलाई नमस्कार गर्न चाहन्छु। र विशेष गरिकन यो चलचित्रको क्याप्टेन दीपाश्री निरौला बहिनीलाई र दीपक राज गिरीलाई र हाम्रो माग्ने बुढा होइन, उहाँ कमाउने बुढा हो, र शिवरी भाइ र त्यस्तै अरू अनगिन्ती साथीहरू हुनुहुन्छ जसको सहयोगले गर्दाखेरि यो चलचित्र एउटा नेपाली इतिहासमा छक्का पञ्जा 2, छक्का पञ्जा 1 र वडा नम्बर 6, यो छै छैबाट आएको चलचित्रले एउटा इतिहास कायम गर्न सकेको छ नेपालमा। र गौरवको कुरा मलाई के लागेको छ भनेदेखि यही टिमसँग हामी जोडिएर हामीले 70 गते भन्ने फिल्मको छायाङ्कन गर्दैछौँ। आज पनि छायाङ्कन भइरहेको थियो र यति राम्रो टिमसँग जोडिन पाएकोमा हामीलाई महासञ्चारलाई पनि गौरवको अनुभव भइरहेको छ र बधाई जति दिए पनि अपुग हुन्छ। र दीपाश्री निरौला र दीपक राज गिरी र यो सबै यो ब्यानरको चाहिँ चलचित्रहरू आगामी दिनमा पनि नेपाली चलचित्रलाई स्थापित गरेर विदेशी चलचित्रलाई विस्थापित गर्न सकोस् जसरी अहिले गरिरहेको छ, त्यही शुभकामना दिन्छु।
छक्का पञ्जा 2 को कुरा भइहाल्यो होइन। आज तपाईँले सामाजिक सञ्जालमा लेख्नु भएको स्ट्याटसको बारेमा छोटकरीमा हामी आफ्नो समीक्षा तपाईँले अब रियलाइजेसनको कुरा पनि गर्नु भएको छ र कति सुरुवाती दिनमा चाहिँ रिलिज गर्नै गाह्रो हुँदा हुँदै पनि यहाँसम्म आयो भन्ने कुरा गर्नुभएको छ। साँच्चै गाह्रो भएको थियो छक्का पञ्जा 2 रिलिज गर्न?
डेफिनेटली गाह्रो भएको थियो। सायद मेरो ठाउँमा अरू सामान्य मान्छे भएको भए हात उठाइहाल्थ्यो, किनभने त्यति धेरै प्रेसर थियो, यति धेरै असहयोग थियो। अब तपाईँले गीत निकाल्नुभयो, गीतको विवाद, टेलर निकाल्यो टेलरको विवाद, सिनेमा निकाल्यो सिनेमाको विवाद, त्यो हुन्छ नि एउटा चाहिनुभन्दा बढी त्यस्तो भएको थियो। गाह्रो थियो, गाह्रोको बावजुद रिलिज भएको।
त्यही त, यति धेरै गाह्रो, यति धेरै साह्रो, यति धेरै गाली ताली पनि होइन, तर पनि फिल्मले 51 दिन मनाएको छ। ग्रसको हिसाबले छक्का पञ्जा पछि तपाईँहरूकै नाममा छ, के भन्नुहुन्छ?
यसले नै के भन्छ भने पोलिटिक्समा पिपल, सिनेमामा भ्युअर्स, अडियन्स के भन्नुहुन्छ नै पावरफुल। तपाईँले पोलिटिसियनले पनि जति ठुलो कुरा गरे पनि लास्टमा भोट हाल्ने जनताले हो। सिनेमामा पनि तपाईँले अरूले क्रिटिक्सहरूले अथवा सिनेमाकर्मीले जे भने पनि झुन्साइदिने पब्लिकले हो। पब्लिक यसरी आउनु भयो होइन। सिनेमामा कमजोरी पनि छ, यिनीहरू कमजोरी छ भन्दा भन्दै पनि ए होस् यिनीहरू कमजोरी पनि हेर्नुपर्छ, यिनीहरूको फिल्म चाहिँ एउटा मार्कभन्दा तल हुँदैन भन्ने एउटा जुन गुडविल थियो, त्यो गुडविलले गर्दाखेरि यस्तो भएको लाग्छ।
तपाईँ जस्तो तपाईँ आफैले पनि स्वीकारेको कुरा चाहिँ के छ भने हाफ टाइम पछाडि चाहिँ जति दर्शकहरूले खुराक खोज्नु भएको थियो त्यो अलिकति कम भयो भन्ने यो कुरा स्क्रिप्टमा तपाईँहरूले रियलाइजेसन गर्नुभएको थियो कि थिएन?
होइन, किन नगर्नु, हामीलाई थाहा थियो, हामीलाई एडिटिङमै भनेको सिनेमा फर्स्ट हाफ ब्युटिफुल त्यही बेला भनेको थियो, सेकेन्ड हाफ कन्फ्युजिङ छ। किन कन्फ्युजिङ छ भने त्यो म हटाउनु पनि सक्दिनँ। धेरैजना क्यारेक्टर, अनि धेरैजना क्यारेक्टर, हरेक क्यारेक्टरलाई न्याय पनि गर्नु पऱ्यो, स्टोरी बिल्डअप छ त्यसलाई ल्यान्डिङ पनि गर्नु पऱ्यो। अनि हामीले पहिल्यै थाहा थियो सेकेन्ड हाफ अलिकति कम्प्लेन आउँछ पहिला थाहा थियो।
भनेपछि अब विभिन्न आलोचना चर्चा परिचर्चाका बावजुद पनि सफलता प्राप्त गर्नु भएको छ। तपाईँलाई त एउटा भनेपछि योद्धा मान्नु पर्यो होइन?
त्यस्तो नभन्नुहोस्, मलाई होइन, मेरो होल टिम नै योद्धा हो। तर त्योभन्दा बेटर चाहिँ दर्शकहरू हो, किनभने उहाँहरूले सिनेमामा भएको एक दुईवटा कमजोरीलाई नेपाली सिनेमा यति लेभलसम्म बन्न थाल्यो भनेको छ। र मलाई लाग्छ यो होल इन्डस्ट्रीको नै एचिभमेन्ट हो। यो लेभलको सक्सेस पहिला पहिला अब हामी हिन्दी सिनेमा कुन आउनु लागेको छ भनेर डराउँथ्यौँ रिलिज गर्न, जस्तो अब हामी नेक्स्ट फिल्म रिलिज गर्दाखेरि जोसुकै आओस्
छक्का पञ्जा 3 अर्को दसैँलाई घोषणा गर्नु भएको छ क्या?
होइन, अब जोसुकै आओस्, आफ्नो फिल्म राम्रो, आफ्नो कन्टेन्टमा मिहिनेत गर्ने हो। दर्शक छन्जेल डराउनु पर्दैन।
तपाईँ र तपाईँको सम्पूर्ण टिमलाई बधाई छ, शुभकामना। छक्का पञ्जा 3ले तपाईँहरूले भने जस्तो रेकर्ड तोड्नु होला, रेकर्ड बनाऊ र अन्त्यमा तपाईँहरूलाई गाली गर्ने, ताली बजाउने र साथ दिने र आलोचना गर्ने दर्शक पत्रकारहरूलाई के भन्नुहुन्छ?
मैले भन्ने गरेको छु, मलाई माया गर्ने प्यारो प्यारो दर्शकहरू, उहाँहरूलाई मैले यहाँ राखेको छु। यहाँ जसले मलाई गाली गर्नुभएको छ चाहिनुभन्दा बढी, मैले उहाँहरूलाई यहाँ राखेको छु भनेर त राख्नु त राखेको छु नि त। त्यस कारणले सबैलाई जसले जसले सही कमेन्ट पनि गरिदिनु भयो सिनेमा, उहाँहरूलाई पनि thank you. जसले गाली गर्नुभयो त्यो पनि ठिक छ, तपाईँले गाली गरेर पनि चर्चा गरिदिनु भयो नि मेरो, होइन, उहाँहरूलाई पनि thank you छ, सबैलाई धन्यवाद छ। यो हाम्रो एउटा इन्डस्ट्री हो, घरको परिवार नै हो, झगडा गर्ने माया गर्ने हामी नै हो, we all are family. होइन, त्यस कारणले गर्दा सबैलाई लभ you all.